हेलो साथीहरू नमस्कार, तपाईलाई स्वागत छ मेरो यो पहिलो भ्लगमा। आजबाट मैले मेरो यो युट्युब च्यानलबाट भ्लगहरू पनि अपलोड गर्ने प्लान बनाएको छु। तपाईहरूलाई मैले डेली त नसकिएला, कुनै ठाउँमा यदि नयाँ ठाउँमा पुगियो भने अथवा कहीँ गइएछ भने त्यस विषयमा सानो सानो भए पनि टक्क तपाईँलाई जानकारी दिनको लागि मैले भ्लगहरू ल्याउने चाहिँ कोसिस गर्ने मैले प्लान बनाएको छ। अबदेखि चाहिँ तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भनेर मैले तपाईँलाई सुरुवातीमै भनिहालेँ, दिनुहोला प्रतिक्रिया कस्तो लाग्छ। आज चाहिँ म जाँदैछु यता सुर्खेत शहीद पार्क। सुर्खेत शहीद पार्कमा चाहिँ आज एकैछिन भए पनि जाने हाम्रो प्लान छ। विशेष गरी म जाँदैछु यताबाट भने म अहिले आफ्नो कोठामै छु, अब हिँड्ने तयारीमा छु। बाटोमा चाहिँ मेरो साथी चाहिँ उता कालिन्चोक नजिकै बसिरहेछन्। उनीसँग चाहिँ हामी दुईजना भएर चाहिँ आज शहीद पार्कसम्म पुग्दिउँ न त के रहेछ भनेर हाम्रो जाने प्लान छ। कस्तो हुन्छ अन्तिमसम्म भ्लगमा हामीसँगै रहनुहोस् र हामीसँगै शहीद पार्क घुमाउँ है त। आज अहिले चाहिँ म कोठाबाट बाहिर निस्किसकेको छु। म चाहिँ यहीँबाट निस्केर अब चाहिँ जुत्ता सुत्ता लगाएर पनि सबै रेडी भइसकेको छु। म टक्क अब तपाईँलाई साथीलाई भेटिसकेपछि त्यसपछि देखाउँछु। Let's watch है त। ल मेरो साथीहरू, साथी चाहिँ आए, यिनै हुन् मेरो साथी। ल ल हामी बाँकी चाहिँ उतै गएर देखाउँछौँ है तपाईँलाई। हामी चाहिँ अहिले शहीद पार्क बाटोमै छौँ, पुगिसकेका छैनौँ, अझै पनि पुग्ने तर्खरमा लाग्छौँ। कति लाग्ला पुग्न?
पुग्न अब लगभग हामीलाई 5 मिनट जस्तो लाग्छ होला है।
लाग्छ होला। निकै गर्मी छ सुर्खेतमा, त्यही भएर आज चाहिँ छाता हामीले छाता ओढिरहेको छौँ।
गर्मी त निकै छ, छाता ओढिरहेका छौँ।
जति ओढे पनि अझ पसिना भन्ने गर्मी भन्ने भइहाल्छ, भइरहेछ। अब अलिअलि हावा लाग्यो भने चाहिँ शीतल महसुस हुन्छ, नत्र त्यस्तै हो होइन साथी? हामी चाहिँ अब बाँकी चाहिँ उतापट्टि कतातिर हुन्छ तपाईँलाई फेरि देखाउँछौँ।
एकदम शीतल।
हामीसँग बनिरहनुहोस् अन्तिमसम्म है त। हामी शहीद पार्क अब पुग्न पुग्न लागेका थियौँ, यस्तो हरियाली ठाउँ देखियो, त्यही भएर क्यामेरामा कैद गर्न मन लागिहाल्यो मलाई। यस्तो निकै राम्रो, यस्तो गर्मीको समयमा हरियाली रुखहरू देख्दाखेरि कस्तो गाउँघरको याद आउने, निकै रमाइलो छ। मेरो साथी चाहिँ अगाडिपट्टि हिँडिरहेछन्, म पछाडि तिनलाई पछ्याउँदै हिँडिरहेको छु। हामी यस्तो यस्तो अप्ठ्यारो बाटोमा पनि हिँडिरहेछौँ, यस्तो यो भिर जस्तै छ। हामी पहिलोचोटि आएको फेरि शहीद पार्क, कस्तो कस्तो बाटो हराएर बाटोमा सोध्दै आउँदै सोध्दै आउँदै र राम्रोसँग जाऊ है साथी, फेरि लड्ने सम्भावना एकदम धेरै हुन्छ यस्तोमा। फेरि साथीलाई मैले पछाडिबाट देखाइरहेको छु, साथी अगाडि हिँडिरहेका छन्, उनलाई फेरि कसैको प्रभाव छैन, आफू हिँड्न पाए भयो। ल है, बाँकी चाहिँ अब बाँकी पछि भेटौँला, अहिलेलाई चाहिँ यति है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And
हामी चाहिँ अब शहीद पार्क पुग्न पुग्न लागेको, थकाइ लगाएर मर्नु भएको छ।
through the wastelands, through the highways, till my shadow.
हामी चाहिँ यहाँ शहीद पार्क आइपुगेका छौँ। अब चाहिँ गेटभित्र चाहिँ छिर्नुपर्छ टिकट काटेर। कति लाग्छ टिकट हेरौँ, अब सोध्नुपर्छ है त। हामी यो चाहिँ शहीद पार्कमा छौँ अहिले चाहिँ। यहाँको भ्यू यस्तो छ। हुन त मेरो क्यामेराले राम्रोसँग नदेखाउला, तर खबर यो चाहिँ हाम्रो सुर्खेतको शहीद पार्कमा रहेको एकचोटि खतरा भाइरल भएको बाघ हो। आज हामी यसलाई भेट्न आएको, हामीलाई बोलाएको थियो खासमा भेट्नु पऱ्यो भनेर, त्यही भएर भेट्न आइदिएको। बोल्दै बोल्दैन के गर्नु। ल बाई बाई। अब चाहिँ हामी शहीद पार्कबाट निस्किसक्यौँ। हाम्रो सानोतिनो घुमघाम आजको सम्पन्न भयो न साथी।
यहीँ सकिएको छ।
तपाईँलाई आगामी दिनमा फेरि देखाउने हाम्रो प्रयास रहनेछ।
सङ्कल्प सङ्कल्प।
हुन त हामी बाटोमा अब बाँकी ठाउँमा अलिअलि खिच्न पनि सकियो, तर आज शहीद पार्कको घुमाइ चाहिँ यति नै भयो आजलाई। अर्कोचोटि नयाँ ठाउँको घुमाइको साथमा आउने बाचा गर्दै छुट्टिन्छौँ भनेर केही छिनपछि भन्नेछौँ। अहिलेलाई चाहिँ कन्टिन्यू है त। हामी चाहिँ अहिले शहीद पार्कबाट आइहाल्यौँ होइन। अब आएर पनि खाजा खाइसक्यो हामीले चाहिँ। खासमा बाटोमा देखाउने भन्ने प्लान थियो, अटोमा आइयो। अटोमा आइसकेपछि अब देखाउन सम्भव भएन, अटोमा एकैछिनमा आइहाल्यो।
ल हामी चाहिँ अब छुट्टिन लाग्यो।
अब
यिनको कोठा यता, म तलतिर जानुपर्ने छ। ल
ल बाई बाई आजलाई, ल छुटौँ है त।
बाई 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 बाई। ल।
ल साथीहरू, म चाहिँ अहिले चाहिँ अब भर्खर कोठामा आइपुगेँ है। यत्रो पुरै घुमियो, घुम्ने भन्दा पनि खासमा आजको यात्रा अब एक किसिमले रमाइलो भयो। दुईजना साथी थियौँ हामी, शहीद पार्कतिर गएको, यात्रा रमाइलो भयो। बाटोमा अब धेरै खिच्न पाइएन, जति सकियो जति सम्भव भयो अलिअलि खिचियो। यो पहिलो भ्लग हो मेरो। के लाग्छ प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला। बोल्दाखेरि केही मिस्टेक भयो होला, देखाउँदाखेरि कति कुराहरू अब जति जुन तरिकाले देखाउन सोचिएको हुन्छ त्यो किसिमले नसकिँदो पनि रहेछ। पहिलोचोटि भएर पनि होला अलिकति समस्या त्यस्तो देखिएको। ठिकै छ, आगामी श्रृङ्खला अथवा आगामी भ्लगहरूमा, आगामी भिडियोहरूमा मैले ती पक्षहरूलाई सुधार गर्दै केही निखारता ल्याउने कोसिस मेरो जारी रहनेछ। तपाईँको सुझाव सल्लाह प्रतिक्रिया त्यसको निम्ति मलाई एकदमै चाहिन्छ। अर्को भ्लगमा तपाईँसँग हामी फेरि बातचित गर्नको लागि, रमाइलो गर्नको लागि आउँछौँ। तपाईँ हाम्रै साथमा रहनुहोस् है त। तबसम्मको लागि बाई।